आमा पनि बिरामी हुनुभएको यत्रो भयो, भेट्न आउनु पनि नभ्याएको फेरि। आमा, धेरै नै सन्चो छैन कि क्या हो तपाईँलाई?
हजुर। मलाई सन्चो छैन नानी, के भयो के भयो, मलाई सन्चै छैन।
के भएको र?
गाह्रो भएको छ। खै के भयो यो भयो भने पनि थाहा छैन, गाह्रो भइरह, हात गोडा गल्छ, रिङ्गटा लाग्छ।
अनि भाइले जचाउनु लगेन?
लगेन। भाइलाई भन्यो भने दाइलाई भन्न भन्छ, दाइलाई भन्यो भने भाइलाई भन्न भन्छ। अनि के कसलाई भन्नु मैले?
अनि मलाई भनेको भए हुन्थ्यो नि त, म आउँथेँ नि त चाँडै गरेर।
अर्का घर गएको छोरी, मैले के भन्नु? छोराले त मानेन, छोरा छोरीलाई भनेर हुन्छ त?
पख्नु है त एकछिन, म त्यसलाई कराएर आउँछु।
नभन नभन, झर्किने फर्किने गर्छ, नभन त्यसलाई नभन, गाली गर्छ।
चुप लागेर बस्नु तपाईँ, चुप लाग्नु। ओइ भाइ, आमा त्यस्तो बिरामी हुनुहुन्छ तर हस्पिटल लानु पर्दैन आमालाई?
हजुर। के को बिरामी हुनु भने कि बिहान बेलुका यति यति खाएर मन्दिरमा गएर हराम हराम गाएर बस्नु सक्ने, अनि घरभित्र आएपछि चाहिँ आया आया बिरामी भएँ बिरामी भएँ भनेर हुन्छ भने, त्यही पनि मलाई भने पनि छैन एकचोटि नि म यस्तो भयो भनेर।
हेर बोलेको सो म हेर त, छोरा भएर आमालाई बोलेको, तेरो स्वास्नीलाई सपिङ गराउन घुमाउन लान त सक्छस् त? एउटा आमालाई के भयो आमा, तपाईँलाई के भयो, सन्चो सकेको छैन भनेर सोध्न सक्दैनस्?
अब कति चाँडो छोरीलाई कुरा लाउन पुगिसक्यो हो के हो, अब मलाई भनेकै छैन यस्तो भयो भनेर।
आमाले केही कुरा लाउनु भएको छैन। म आमालाई भेट्न आएको, औँसीदेखिबाट अहिलेसम्म आएको थिइनँ, त्यही भएर आमालाई भेट्न आएको हो म। जचाउन जानु भएन आमा भन्दाखेरि भाइलाई भन्यो भने दाइलाई लैजा भन्छ अरे, दाइलाई भन्यो भने भाइलाई लैजा भन्छ अरे। तिमीलाई त स्वास्नी पाए हुँदो रहेछ, कस्तो चाहिँ हुँदो रहेछ दाजुभाइको जात त।
ल।
आमा म लान्छु, हिँड्नु हस्पिटल।
तँलाई मैले अघि नै भाइलाई भन्न नजा नानी भने होइन, खाइस् नि अघि होइन त?
केही हुन्न, म छैन त, त्यो भाइको सट्टामा म छु। ल हिँड्नु, जचाउन जाने हिँड्नु।
अब छोरी पाए ज्वाइँलाई, छोरा पाए बुहारीलाई, अब यस्तो हो छोडिदियो, मलाई केही नि भएन, म चुप लाएर बस्छु अब। बाल।